नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरू हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन। ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन। मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
बुढो।
आमै, अहिलेदेखि बुढो नभन न। हुन्छ हुन्छ, तर त्यो त तपाईँ भने नि मलाई नि पर्दैन कि, ए तिमी नै ठिक छ।
हेर न हेर, बहाना गरेको।
ए।
अँ साँच्ची, तिमीहरू दुईजनाको त बिहे हुँदैछ अरे नि यही मङ्सिरमा होइन? गाउँभरि सुनेको थिएँ मैले हल्ला।
होइन होला है।
पहिलेको बिहेमा चाहिँ टक्क पुलाउ र मासु भात गोम गोम खाने हो, मजाले कम्मर भर्खै भर्खै नाच्ने, त्यसैको होस् पऱ्यो भने रिसाउला। कसलाई चटाउनु हँ? तेरो जेठानो म आमा आउने भित्र बस।
ए सर्के, तिम्रो आमा पहिलो गएको, तिमीले मेरो घरमा 1 2 3 नछिर।
होइन, आँखा छैन क्या हो तेरो?
ये जे पसंद आया तो दिल में, नहीं तो दिमाग में नहीं।
ओ कुसुम,
तँ धेरै नबोले तेरो मैले करङसरङ भाँचिदिन्छु। ल ल भाइ, राम्रोसँग जाऊ। ला, कुशलले त मलाई साँच्चीकै छोड्छ कि क्या हो? उतैतिर बस्ने भने रहेछ।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
के गर्ने अब, नरौँ भने आज छोरीको बिहे, चित्त दुख्छ, के गर्ने अब, के गर्ने के गर्ने?
ए बा, के हो बुढा मान्छे बच्चा जस्तो रोएर बसिरहेको छ त यहाँ।
के गर्ने, तिम्रो बहिनीको बिहे, त्यसले गर्दाखेरि मन त दुख्छ, रुनु मन लागिहाल्छ।
आज त बिहेको दिन, यसो अब बहिनीलाई बेहुली सेउली बनाएर लिएर जानुपर्छ, ज्वाइँलाई पठाउनु परेन, त्यसै रोएर बस्छ बच्चा जस्तो भएर थेत्तेरिका।
के गर्ने, मान्दैन।
अब बहिनीको पो बिहे आज त, भोलि मेरो बिहेमा पनि रोला फेरि बुढा।
अब बाबुको नि बिहे गरेपछि त मन अर्कै घुम्ला, बुहारी कस्तो पर्ला।
त्यस्तो हुन्छ र बा, तपाईँ पनि हेत्तेरिका। छोरी पो बिहे गरेर पहिला जान्छ त, छोरा त घरमै हुँदैन। भन्यो भने रिसाउला बुढो मान्छे फेरि बच्चा जस्तो भएर रोएर बस्छ।
के गर्ने त?
काम धन्दा छिटो गर्नुपर्छ बुढा, आज पाहुना पात आउँछ, चस्मा सुस्मा लगाएर अलि चट्ट भएर बस्नु त।
टोपी त नयाँ लाएर आएको छ त।
अनि तिम्रो टोपी हेर यो आफ्नै टोपी बिर्सेछ।
अच्छा,
अनि यो जुत्ता चाहिँ
यो पनि
तेरो, अनि तिम्रो जुत्ता हेर यो।
अच्छा,
के गर्ने अब, आफूले कमाउँछ बाको जुत्ता टोपी हजुर बाजेको
लुगा
हिँड्यो अब यस्तै त।
अब के गर्ने त?
ल धेरै रुने होइन बा। अनि आमा खोइ त?
खै।
लो बिहानदेखि आमा देखाएको छैन मैले।
अब गयो कि न, मान्दैन।
बुढी बुढी मको चित्त बुझेको छैन जस्तो लाग्छ मलाई।
खोइ।
आज अलिकति त्यो होला जस्तो लागेको छ बा। ल म चाहिँ यसो घर धन्दा गर्छु, तपाईँ चाहिँ यहाँ अब रोएर बस्यो भने फेरि खुसी हुने, ह्याप्पी है त, हाँस्ने यो पो हाँस्नु त हाँस्यो, यति खुसी हुनु पऱ्यो है।
ल
दायाँ बायाँ छर छिमेकी आउँदाखेरि हाँसेर चाहिँ दाँत देखाउँछ, यत्तिको हुनु पऱ्यो। ल ल म गएर धन्दा गरेर बस्छु, तपाईँ छिटो रेडी रुने होइन।
ल ल ल ल ल ल।
ल ए काले बुढा,
मेरो छोरो सार्कीले राम्रो हेर्छ, अरूले हेर्ला नहेर्ला थाहा छैन। मेरो सार्की छोराले यति माया गरेको छ मलाई, यति राम्रो गर्छ, खुसी छु म। बुहारी जोतेर ल्याए पनि मलाई हेर्छ। अब छोरीको आज बिहे होस्, मेरो छोरीले रोजेको केटा उसैलाई बिहे गरेर दिएन भने उसले छान्यो, हामीलाई हेर्नुपर्ने ठाउँमा उसैले खोजेर ल्यायो, राम्रो हो राम्रो बिहे गरेर दिने। जे होस् दान दक्षिणा राम्रो दिएर छोरी ज्वाइँलाई राम्रो खुसी बनाएर पठाउनु पर्यो। ए बुढी कहाँ गएछ बुढी त देख्दै देखेन, कहाँ जान्ला झोला बोकेर? माइत गएदेखि दिमाग फुस्कियो क्या हो? माइत गएर आएदेखि बोल्न नि गाह्रो मान्छे, झोला सोला बोकेर के लिएर दौडेको हो, के तान्ने हिँडेको थियो, त्यसरी के भएको हो?
ए बा किन बरबराएर बस्दा फेरि
तेरो आमाले झोला बोकेर हिँडिसके, अनि
झोला बोकेर गयो? ए सामान लिनु गयो होला क्या बुढा? हेत्तेरिका आमा बिना त एकछिन पनि बस्न सक्दैन बुढा, पुरा लपराएको छ।
के थाहा
अहिले मैले दिन्छु फेरि अहिले। यो बुढो कम त स्याल छ, मलाई थाहा छ यो बुढो। ल ल अब आमा सामान लिनु गयो होला, अब मैले हल्का फुल्का बन्दोबस्त गरेर आएको छु है बा।
ल ल ल ल ल ल, छोरी ज्वाइँलाई राम्रो गरेर खुसी पारेर दान दक्षिणा दिएर पठाउनु पर्छ।
ए ल के ल बा, हुन्छ भने कि हेत्तेरिका कति आँटेर बुढो। जोस् मेरो बा बुढो भए पनि ह्यान्डसम छ।
तेरो भयो त अनि म जमानामा कस्तो हिरो थिएँ।
ओ मेरो हुन सकेको भेना मलाई चाहिँ बनाउनु पर्दैन आफ्नो बहिनीको बिहेमा।
ल मेरो आफ्नै हुन नसकेको सालोलाई मैले बोलाउँदिनँ होला त, नजिकै छ, अलि भत्रे खाने बेलामा बोलाइहाल्थेँ नि हौ।
तिमीहरूको कुरा के कसो हो?
अनि दिदी आयो
आएन, काठमाडौँ छ। हुन सकेको भेना बनाउनु खोजेको, दिदीलाई पट्ट नसकेर हुन नसकेको भेना गर्नु पर्यो।
के गर्ने त तेरो दिदी? अनि यत्तिकै टोक्नै लागे जस्तो गर्छ मलाई, अब मैले के गर्ने त होइन बा?
हो,
ल ल ल, म दिदी आएको आयो नि हेरेर आउँछु।
ल ल ल बाबु दिदी लिएर आयो नि फेरि भेनासँग बिहे गरिदिनुपर्छ।
ओके।
ल ल ल के गर्ने है बा, यसपालि मेरो बिहे गर्नुपर्छ चाँडो, अब बहिनी सकिने बित्तिकै है।
राम्रो बिहे गर्नु पर्यो। हुन्छ हुन्छ हुन्छ, ल
बाजा बजाएर जुत्ताको माला लाएर, आच्या बाजा बजाएर खुट्टामा चाहिँ जुत्ता घाँटीमा माला लाएर बेहुला बन्नुपर्छ।
ल ल, तिम्रो खुसी नै मेरो खुसी हो छोरा।
जोस् मेरो बाले मलाई चाहिँ बुझ्नुहुन्छ भन्यो भने रिसाउला के गर्ने, काले बाको छोरा त म सार्की।
कसले लग्यो होला मेरो लुगा? अस्ति भर्खर सपिङ गरेर ल्याएको कोट प्यान्ट जुत्तै छैन। अब म के गर्ने होला त? झन् बेहुला बन्ने बेला भइसक्यो। अस्ति भर्खर अझै झोलामा ल्याएको कपडै छैन, कहाँ पुग्यो कहाँ पुग्यो? सार्की दाइलाई थाहा कि सोध्नु पर्यो। सार्की दाइ मेरो लुगा खोइ भने के?
यता आइज, यता आइज। तिम्रो आमाले झोला बोकेर गयो, त्यही झोलामा गयो होला के?
के गरेँ के बा आमाले ज्वाइँको त बिजोग बनाइसक्यो,
खोइ के गर्ने अब, के गर्ने के गर्ने खोइ अब के उपाय छ अब हामीसँग?
अब उपाय त गर्नु पऱ्यो बा, यसरी त अब छोडिदिनु त आफ्नै बेइज्जत पो हुन्छ त।
ल राम्रो व्यवहार गर्नुपर्छ अब, होस् छोराको बुद्धि छ।
ल ल त्यहाँतिर भेट्यो नि लुगा।
छैन।
ए अनि गुप्ताजी आएपछि अनि कुरा गर्छु है।
हस् हस्, छिटो गर्नु, छिटो रेडी हुने बेला भइसक्यो।
ल ल
ल ल ल, खोइ लुगाहरू छैन,
छैन, एउटा केही छैन,
अनि अस्तिको लुगाहरू खोइ त?
झोलै छैन। अब लुगाको कुरा छोड्नु न।
के गर्ने? मेरो लुगा ठिक हुँदैन होला,
खोइ मेरो पनि हुँदैन होला, अब गुप्ताजी आओस् न, गुप्ताजीको हुन्छ कि है।
ल ल,
त्यही गर्नु पर्ला।
मेरो यो फुल जस्तो जोबन यत्तिकै खेर जाने भयो।
मेरो पनि बिहे हुन्थ्यो कि यही मङ्सिरमा कुशलले मानिदिएको भए त बरु त्यो रोशनी बहिनीको हुने भयो। त्यही माथि कुशल काठमाडौँ गएको छ, फेरि मलाई पनि छोडिदिन्छु छोडिदिन्छु भन्दै हिँडेको छ। त्यसको अगाडि त्यो एउटा राम्रो ह्यान्डसम बोयफ्रेन्ड नबने पनि भएको छैन। के गर्ने होला त खै मैले अब?
ए जी, म पनि त हेमसम छु, सानो मान्छे ठुलो स्वर।
के भन्छ यो भैया? आज पनि अर्कै कपडा लगाएर हिँडेको छ। आफूलाई आफूलाई के ह्यान्डसम छु भनेर भन्ठाने होला, कहिले आफ्नो अनुहार हेरेको छ ऐनामा?
कर आना हेरिरहेको हेमसम छु, काले बाहिर के भयो दिलवाले छु।
फेरि गफ दिन्छ यो भैया।
बडा निमन लौकतहरू कहाँ जाताहरू?
के भन्छ यो भैयाले? नेपालीबाट भन न के भन्या हो?
तपाईँ हेमसम हुनुहुन्छ,
ह्यान्डसम रे? म केटा होइन केटी हो, केटी। ब्युटिफुल भन्नु, ब्युटिफुल, ह्यान्डसम होइन।
ब्युटिफुल। ए सोरी सोरी सोरी, सानो मान्छे ठुलो स्वर। यति राम्रो बनेर तपाईँ कहाँ जान लागेको छ?
ए म त्यहीँ पर सार्की दाईको बहिनीको बिहेमा जानु लागेको।
ए को सार्की दाइ हुनुहुन्छ? मैले चिने छैन।
हाम्रै गाउँको सार्की दाई हो। तिमी पनि जाने भए जाऊँ।
जाने हो र?
जाउँ न जाउँ, के हुन्छ त। ल हिँड उता हो।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
के हो साथी?
मेरो साथी,
पुरा नङ्गै छ त।
मेरो कपडै कहाँ हरायो होला थाहै छैन भने।
कहाँ हरायो कपडा?
अस्ति भर्खर किनेर ल्याएको
खै सार्की दाइ, यो के भएछ दिदी? यो अचम्म लागिरहेछ मामा।
खै लुगा छैन भन्छ, के गर्ने हामीले?
के भन्छ, लुगै छैन त।
साथी के भयो?
कपडै हरायो भने बेहुलाको कपडै
तिम्रो
कहाँबाट हराउँछ? छ नि।
हो ल ल लगाइदियो यार, बिजोग भयो बेहुलाको यार।
ल ल म ल्याइदिइरहेको छु, नत्र हिँड्नु मसँग छ कोट सोट। सार्की दाइ मामा म ल्याइदिन्छु, न
होइन, गएर लिएर आउन।
होइन लिएर लाएर लिएर आउनु।
टेन्सन गर्नु। ल
हुन्छ हुन्छ।
अब राम्रोसित लिएर फेरि बाटोमा फेरि।
ल ल ल ल
नमस्ते।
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 अनि खै त बेहुला बेहुली?
बेहुली चाहिँ ब्युटी पार्लरतिर जानुभएको छ।
ज्वाइँ चाहिँ लुगा लाउन गएको छ।
आउनु आउनु पर्छ, आउनु। झन् आइसक्यो है।
हो नि।
बल्ल सुहायो साथी।
के छ भन्नु, मागेर लाएको छ, हेर न।
के गर्ने, मेरो पनि लुगा यस्तै छ,
कति राम्रो नापेर साट्ट उ गरेर लिएर आएको, कसले लग्यो कसले लग्यो यार, कति राम्रो थियो। तिमी देख्यो भने पागलै हुन्थ्यो होला, त्यति दामी देखिन्थ्यो।
के गर्ने अब, को लग्यो को लग्यो, को कसलाई थाहा छ।
बल्ल बल्ल बेहुला बन्न लागेको, त्यो पनि यस्तो हालत।
होइन होइन, सुहाएछ साथी, एकदम दामी सुहाएछ।
ल ल जाउँ, के हो। ल हामी आयौँ।
ल दुला पनि रेडी भयो।
बेहुला त आयो, तर बेहुली चाहिँ खै त आएको छैन त।
पार्लर गएको थियो बेहुली त।
फोन नम्बर भन तेरो बाउको, नम्बर भन तेरो बाउको।
97 44।
हो।
ए बा, तपाईँ मोबाइल फोन आएर हेर्नु
ए हो त, कसले गरिहाल्नु त?
खै ल्याउनु हेर्नु। ओ बहिनीको फोन आएछ।
ए
हेलो,
ओए सर्की, ए तेरो बहिनी चाहन्छस् भने मैले जति मागे त्यति दिनुपर्छ, 5 लाख रुपियाँ,
को हो त? 5 लाख रुपियाँ?
नत्र भने तेरो बहिनीको टाउको झोलामा अनि जिउ चाहिँ खोलामा हुन्छ, बुझिस्?
बा बहिनी त किडन्याप भयो त।
ए
कसरी? 5 लाख रुपियाँ मागिरहेको छ त।
सार्की दाइ, मलाई बचाउनुहोस्।
नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म हास्य कलाकार रेशम भिरिरी। हजुरहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङतान युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।